नमस्कार। नेपाली साहित्य कला संस्कृतिको समृद्धिका लागि चितवनमा स्थापित कालिका मिडियाले अविच्छिन्न रूपमा निरन्तर रूपमा लामो समयदेखि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दै आइराखेको छ। आफ्नो स्थापना कालदेखि कालिका एफएमले यस्ता साहित्यिक कार्यक्रमहरूलाई कहिल्यै पनि छुटाएको छैन। देशका विशिष्ट व्यक्तित्वहरू जो साहित्यिक क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सम्झनामा विशिष्ट कार्यक्रमहरू गर्दै आइरहेको कालिका मिडियाले, कालिका एफएमले र कालिका टेलिभिजनले यस वर्ष पनि नेपाली साहित्यका आदि गजलकार, नेपाली साहित्यका युवा कवि मोतीराम भट्टको 155औँ जन्मजयन्तीका अवसरमा विशिष्ट किसिमको कार्यक्रम आयोजना गर्न लागिरहेको छ। यो कार्यक्रममा यहाँहरू सम्पूर्णमा एकपटक पुनः हार्दिक स्वागत गर्दछु। मोतीराम भट्ट नेपाली साहित्यका आदि गजलकार हुन्, जसलाई नेपालले युवा कविका रूपमा चिन्दै आइराखेको छ। युवा कवि मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 सालमा भाद्र कुशे औँसीका दिनमा काठमाडौँमा भएको हो। मोतीराम भट्टले काठमाडौँमै आफ्नो शिक्षा आरम्भ गरेका हुन्। साना अवस्थामा बाल्यकालमा आमा बुबासँग बनारसमा बसे पनि पछि उनले काठमाडौँको दरबार हाई स्कुलमा आएर आफ्नो अध्ययनलाई माथिल्लो तहसम्म पुर्याउने प्रयास गरेका हुन्। पुनः कलकत्तामा गएर उनले आफ्नो अध्ययन पुरा गर्ने प्रयास गरेका थिए, तर आइए तह पढ्दा पढ्दै उनले असफलता बेहोर्नु पर्यो। यो उनको शैक्षिक पाटो थियो, तर उनको योभन्दा धेरै ठुलो गुणा पाटो शिक्षाको भन्दा साहित्य क्षेत्रको छ। साहित्यमा कहिल्यै बिर्सन नसक्ने किसिमको गुण लगाएर गएका छन्। उनको मोटामोटी आयु 30 वर्षको रहेको छ। 1923 सालमा जन्मिएर 1953 साल भाद्र कुशे औँसीकै दिन यस संसारबाट बिदा भएका मोतीराम भट्टले आफ्नो जीवनको 30 वर्षलाई निकै ऊर्जाशील र सक्रिय बनाएका छन्। आफ्नो उमेरको 15 वर्षदेखि नेपाली साहित्य सृजनामा क्रियाशील रहेका मोतीराम भट्टले आफ्नो उमेरको 15 वर्ष सिँगै जीवन, 15 वर्षको सिङ्गो अवधि नेपाली साहित्यको श्रीवृद्धिमा खर्च गरेका छन्। उनलाई आदि गजलकार मात्रै भन्यो भने अन्याय हुन्छ। मोतीराम भट्टले गजल मात्रै लेखेनन्, गजललाई त उनले नेपाली भाषामा पहिलोचोटि भित्र्याएका हुन्। उर्दू भाषामा लेखिने गरेको गजललाई नेपालीमा भित्र्याउने पहिलो श्रेय मोतीराम भट्टलाई जान्छ। यति मात्रै उनको योगदान होइन, उनले नेपाली साहित्यका आदिकवि भनेर चिनिने भानुभक्त आचार्यलाई प्रकाशमा ल्याउने काम पनि गरेका छन्। भानुभक्तका रामायणका श्लोकहरू सुनेर हुर्किएका मोतीराम भट्टले त्यही श्लोकको रचना गर्ने व्यक्तिलाई कसरी पहिल्याउन सकिन्छ भनेर खोजी गरे र यही खोजका क्रममा भानुभक्त आचार्यका सुन्दरकाण्ड, बालकाण्ड जस्ता रामायणका केही भागहरू भेटेपछि उनले त्यसलाई प्रकाशन गर्दै गए र सिङ्गो रामायण नै प्रकाशन गरे र उनी आफैले भानुभक्त आचार्यको जीवन चरित्र पनि प्रकाशन गरे र उनी आफैले नै हो भानुभक्तलाई आदि कविको उपाधि प्रदान गरेका। त्यसैले मोतीराम भट्ट आफू मात्रै कवि होइनन्, आफू मात्रै लेखक होइनन्, उनी आफूभन्दा पूर्वका लेखक, कलाकार, साहित्यकारहरूलाई पनि खोजी गर्ने एकजना अनुसन्धानकर्ता हुन्। आफ्नो समकालीन साहित्यकारहरूलाई पनि उनले लेख्न प्रेरित गरेका छन्। मोती मण्डली जस्ता केही समूह बनाएर उनले काठमाडौँ होस् या बनारस होस् साहित्य सृजनामा निरन्तर लगाइरहे। उनले लेखिएका यस्ता रचनाहरूलाई प्रकाशन गर्नुपर्छ भनेर भारत जीवन लगायतका प्रेसहरू स्थापना गरेर, पाशुपत प्रेस स्थापना गरेर छाप्ने काम समेत गरेका छन्। उनी प्रबन्धक हुन्, प्रकाशक हुन्, लेखक हुन्, कलाकार हुन्, उनी नाटककार हुन्, आफै लेख्ने र आफै अभिनय गर्ने, आफै निर्देशन गर्ने व्यक्ति पनि हुन्। एउटै व्यक्तिमा यस्ता अनन्त गुणहरू उनले विकास गरेका छन्। उनी भाषिक दृष्टिकोणले पनि बहुभाषाका ज्ञान राख्ने व्यक्तिका रूपमा चिनिन्छन्। नेपाली भाषा, अङ्ग्रेजी भाषा, संस्कृत भाषा, उर्दू भाषा, हिन्दी भाषा यस्ता भाषाहरूमा उनको दखल थियो। त्यस्तै साहित्य मात्रै होइन, उनको सङ्गीतमा पनि त्यति नै सोख र क्षमता थियो। यस्ता यावत क्षमता गुण भएका व्यक्तित्व मोतीराम भट्टलाई आज हामी सम्झिरहेका छौँ। यसरी विगतका वर्षहरूमा कालिका मिडियाले, कालिका एफएम, कालिका टेलिभिजनले विशिष्ट किसिमको कार्यक्रम गरेर मोतीराम भट्टलाई सम्झने गरेको थियो। स्टुडियोमै बोलाएर मोतीराम भट्टका बारेमा छलफल गर्ने, उनको सम्झनामा विभिन्न किसिमका रचनाहरू वाचन गर्ने यस्ता कार्यक्रमहरू कालिका एफएमले, कालिका टेलिभिजनले गर्दै आइराखेको हो। तर यसपटक प्रतिकूल परिस्थिति छ। देशभर कोरोना छ, विश्वभर कोरोनाको महामारी छ।
कैयौँ मान्छेहरू अहिले घरभित्रै क्वारेन्टिनमा बसिरहनु भएको छ। कैयौँ व्यक्तिहरू कोरोना सङ्क्रमण पोजिटिभ देखिएर विभिन्न अस्पतालहरूमा उपचार गराइरहनु भएको छ। देशले र विभिन्न स्थानीय निकायहरूले यतिखेर निषेधाज्ञा जारी गरिराखेको छ, लकडाउन छ, कतिपय ठाउँमा आवश्यकता अनुसार कर्फ्यू पनि छ। यस्तो बेलामा हामीले स्थानीय साहित्यकारहरू, राष्ट्रिय साहित्यकारहरूलाई स्टुडियोसम्म बोलाएर मोतीराम भट्टलाई स्मरण गराउने जोखिम उठाउन सकेनौँ। यसका लागि हामीले प्रविधिको सहयोग लिएका छौँ यसपटक। त्यसैले मोतीराम भट्टको यो जन्मजयन्ती अथवा स्मृति दिवस दुवै सँगै परेकोले उहाँको सम्झनामा, उनको सम्झनामा हामी प्रविधिलाई भरपूर प्रयोग गर्दै, सदुपयोग गर्दै कार्यक्रमलाई अगाडि बढाउने योजनामा छौँ। आजको कार्यक्रममा हामीले चितवन लगायत आसपासका विभिन्न साहित्यिक व्यक्तित्वहरूलाई आआफ्ना रचना वाचन गरेर स्टुडियोसम्म पठाउनका लागि हामीले आग्रह गरेका थियौँ। आफूसँग भएका मोबाइल, ल्यापटप लगायतका केही प्राविधिक साधनहरू प्रयोग गरेर आफ्ना रचनाहरू वाचन गर्न हामीले आग्रह गऱ्यौँ र साहित्यकारहरूले आफ्नो क्षमताले भ्याएसम्म आफ्ना सामानहरू, आफ्ना प्रविधिहरू प्रयोग गरेर आफूले रेकर्ड गर्नुभयो र ती सामग्रीहरू हामीसम्म उपलब्ध गराउनु भएको छ। र आजको कार्यक्रममा हामी तिनै उपलब्ध सामग्रीहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। म फेरि पनि यहाँहरू सबैलाई आजको यो विशेष सुविशेष कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मोतीराम भट्टको 155औँ यो जन्मजयन्तीको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र आजको कार्यक्रमलाई हामी यसरी सुरुवात गर्दैछौँ, जहाँ चितवन लगायत आसपासका जिल्लामा रहनुभएका विशिष्ट साहित्यकारहरूका यी रचनाहरूलाई हामी अब प्रस्तुत गर्दैछौँ। अबको क्रममा साहित्यकारहरूका आफ्ना रचनाहरू।
नमस्कार, यहाँहरू सम्पूर्णमा एउटा गजल लिएर उपस्थित भएको छु। गजल नै सुरु गर्छु। मालिकको पनि मालिक रहेछ, दासको पनि दास रहेछ। मालिकको पनि मालिक रहेछ, दासको पनि दास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। मालिकको पनि मालिक रहेछ, दासको पनि दास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। आकाश छुने चक्करमा आकाशमै हराए कैयौँ जना। आकाश छुने चक्करमा कैयौँ जना आकाशमै हराए। आकाश छुने चक्करमा कैयौँ जना आकाशमै हराए। निकै ढिला बुझियो आफ्नै हत्केलामा आकाश रहेछ। निकै ढिला बुझियो आफ्नै हत्केलामा आकाश रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। थोपा थोपा गरेर भरेको गाग्री एकैछिनमा रित्तियो। थोपा थोपा गरेर भरेको गाग्री एकैछिनमा रित्तियो। थोपा थोपा गरेर भरेको गाग्री एकैछिनमा रित्तियो। हाम्रो जिन्दगी पनि यसैको एउटा अभ्यास रहेछ। हाम्रो जिन्दगी पनि यसैको एउटा अभ्यास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। बच्चाको लुगा फेर्न सकेन, घरको छानो फेर्न सकेन। बच्चाको लुगा फेर्न सकेन, घरको छानो फेर्न सकेन। बच्चाको लुगा फेर्न सकेन, घरको छानो फेर्न सकेन। गरिबले बाँचुन्जेल फेर्न सक्ने त केवल सास रहेछ। बाँचुन्जेल गरिबले फेर्न सक्ने त केवल सास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। गजलको अन्तिम शेर, पहिला चिया थियो ठिकै थियो, पहिले चिया थियो ठिकै थियो, अहिले रक्सी छ ठिकै छ। पहिले चिया थियो ठिकै थियो, अहिले रक्सी छ ठिकै छ। मन भन्नु पनि त एक प्रकारको गिलास रहेछ। मन भन्नु पनि त एक प्रकारको गिलास रहेछ। मालिकको पनि मालिक रहेछ, दासको पनि दास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। धन्यवाद।
नमस्कार, एकान्तवासबाट म रमेश प्रभातको कालिका एफएम सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म मोती जयन्तीको अवसर पारेर एउटा गजल यहाँहरूलाई प्रस्तुत गर्न चाहँदैछु। मेरा गजलका शेरहरू यस्ता छन्। दर्केपछि आँखाहरू साउनको झरी जस्तै, दर्केपछि आँखाहरू साउनको झरी जस्तै, मेरो मन बग्न थाल्यो पहाडको नदी जस्तै, दर्केपछि आँखाहरू साउनको झरी जस्तै।
गरिबीले थिलो थिलो पारेको छ पुरै जिउ, गरिबीले थिलो थिलो पारेको छ पुरै जिउ, जोतिएको जोतियै छु दिन रात हली जस्तै, दर्केपछि आँखाहरू साउनको झरी जस्तै। फुर्सदको पत्तो छैन, फुर्सदको पत्तो छैन, यस्तो पनि जिन्दगी हो। फुर्सदको पत्तो छैन, यस्तो पनि जिन्दगी हो। कहिले हो बाँच्ने, कहिले हो बाँच्ने हामी यो देशमा धनी जस्तै, दर्केपछि आँखाहरू साउनको झरी जस्तै। आशा सबै मरेपछि, आशा सबै मरेपछि अँध्यारो पो देख्न थाले, आशा सबै मरेपछि अँध्यारो पो देख्न थाले, यस्तो बेला को उदायो अँध्यारोमा रवि जस्तै, दर्केपछि आँखाहरू साउनको झरी जस्तै। गजलको अन्तिम शेर, यादहरू काम लाग्दा रहेछन्, यादहरू काम लाग्दा रहेछन्, यादहरू काम लाग्दा रहेछन् निराश जिन्दगीमा, यादहरू काम लाग्दा रहेछन् निराश जिन्दगीमा, तिम्रो माया कोरेको छु रगतले मसी जस्तै, तिम्रो माया कोरेको छु रगतले मसी जस्तै, दर्केपछि आँखाहरू साउनको झरी जस्तै, मेरो मन बग्न थाल्यो पहाडको नदी जस्तै। धन्यवाद।
नमस्कार, म हुँ सरला जोशी। सम्पूर्ण आदरणीय श्रोतावृन्द एवं दर्शकवृन्दमा हार्दिक हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु र मोतीराम भट्टप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मोतीराम भट्टलाई सम्झँदै म अहिले गजल वाचन गर्न चाहन्छु। गजल यस्तो छ मेरो, एउटा प्रेमिल गजल वाचन गर्न चाहन्छु। तिमी भेट्न आउनु है जब साँझ बत्ती बल्छ नारायणीमा। तिमी भेट्न आउनु है जब साँझ बत्ती बल्छ नारायणीमा, पर्खी बस्छु त्यही ढुङ्गामाथि जब घाम ढल्छ नारायणीमा। पर्खी बस्छु त्यही ढुङ्गामाथि जब घाम ढल्छ नारायणीमा। थोरै मायाका कुरा गरौँला, थोरै भविष्यको चिन्ता गरौँला। थोरै मायाका कुरा गरौँला, थोरै भविष्यको चिन्ता गरौँला। प्रफुल्लित मनबाट सुगन्धित बतास चल्छ नारायणीमा। पर्खी बस्छु त्यही ढुङ्गामाथि जब घाम ढल्छ नारायणीमा। अँध्यारोमा नअल्मलिनु, तिमी स्वयं उज्यालो बनी आउनु। अँध्यारोमा नअल्मलिनु, तिमी स्वयं उज्यालो बनी आउनु। देवताको बास अमृतको बुँद बुँद झर्छ नारायणीमा। पर्खी बस्छु त्यही ढुङ्गामाथि जब घाम ढल्छ नारायणीमा। जल्नेहरू होलान् हाम्रो मायादेखि, कोही मिठो यादमा रम्लान्। जल्नेहरू होलान् हाम्रो मायादेखि, कोही मिठो यादमा रम्लान्। हामी प्रेमिल नयनमा डुब्दा इन्द्रेणी पर्छ नारायणीमा। हामी प्रेमिल नयनमा डुब्दा इन्द्रेणी पर्छ नारायणीमा। पर्खी बस्छु त्यही ढुङ्गामाथि जब घाम ढल्छ नारायणीमा। जुनेली रात, चिसो बतास, मनोरम स्थल, मायालु स्पर्श। जुनेली रात, चिसो बतास, मनोरम स्थल, मायालु स्पर्श। खै किन घरिघरि हाम्रै मायाको चर्चा चल्छ नारायणीमा। तिमी भेट्न आउनु है जब साँझ बत्ती बल्छ नारायणीमा। पर्खी बस्छु त्यही ढुङ्गामाथि जब घाम ढल्छ नारायणीमा। हजुर, धन्यवाद। यो एउटा गजल राखेँ मैले, अर्को एउटा पनि गजल राख्न चाहन्छु तपाईँहरू समक्ष। सुदामा कृष्णलाई कनिका उपहारमा ल्याउँछ। सुदामा कृष्णलाई कनिका उपहारमा ल्याउँछ। कसैको इज्जत उधारेर समाचारमा ल्याउँछ। कसैको इज्जत उधारेर समाचारमा ल्याउँछ। फुर्सद छैन भविष्य सोच्ने, जुठो भाँडोले पुरिँदैछु। फुर्सद छैन भविष्य सोच्ने, जुठो भाँडोले पुरिँदैछु। भन्छन् भन्नेले आफ्नो कर्म लेखी निधारमा ल्याउँछ। कसैको इज्जत उधारेर समाचारमा ल्याउँछ। कुरै छोडौँ मधुर सपनाको अश्रु सिन्धुमा डुब्दा। कुरै छोडौँ मधुर सपनाको अश्रु सिन्धुमा डुब्दा। झड्का दिई अज्ञात रहस्यको अन्धकारमा ल्याउँछ। कसैको इज्जत उधारेर समाचारमा ल्याउँछ। डुबेकोलाई बचाउँदै बेसहाराको सहारा थियो। डुबेकोलाई बचाउँदै बेसहाराको सहारा थियो। किन सच्चा मानवलाई नै कारागारमा ल्याउँछ, किन सच्चा मानवलाई नै कारागारमा ल्याउँछ। आफ्नैले चिन्दैनथे हिजो भिख माग्दा त्यो सडकमा, आफ्नैले चिन्दैनथे हिजो भिख माग्दा त्यो सडकमा, धनी भो आज आफन्त हुँ भनी प्रचारमा ल्याउँछ। सुदामा कृष्णलाई कनिका उपहारमा ल्याउँछ, कसैको इज्जत उधारेर समाचारमा ल्याउँछ। हजुर धन्यवाद, नमस्कार र कालिका एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म मिरा तिमल्सिना। आज कालिका टेलिभिजनले आदि गजलकार मोतीराम भट्टको स्मृतिमा गजल वाचन कार्यक्रम राखेकोमा हृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउँदै मेरो गजल सुनाउँछु। नाचगान गाउँमा थियो म सहरमा हराएँ, नाचगान गाउँमा थियो म सहरमा हराएँ, धेरै लेखेँ बिना बहर आज बहरमा हराएँ, नाचगान गाउँमा थियो म सहरमा हराएँ। नुनको सोझो गर्दा गर्दै झिरको माछा बनेछु, नुनको सोझो गर्दा गर्दै झिरको माछा बनेछु, बुद्धु बनेछु भर जीवन कहरमा हराएँ, धेरै लेखेँ बिना बहर आज बहरमा हराएँ। आफ्ना बिराना अनि कर्तव्य माझ रम्दा रम्दै, आफ्ना बिराना अनि कर्तव्य माझ रम्दा रम्दै, भुलेछु आफैलाई दमित रहरमा हराएँ, धेरै लेखेँ बिना बहर आज बहरमा हराएँ। न बाबा न आमा माइती बिराना बनिदिँदा, न बाबा न आमा माइती बिराना बनिदिँदा, खोजे खुसीको पाटो समुद्री लहरमा हराएँ, धेरै लेखेँ बिना बहर आज बहरमा हराएँ। म अन्तिम शेरमा छु। म जस्तै दुखी थिए छिमेकी साथीहरू केही, म जस्तै दुखी थिए छिमेकी साथीहरू केही, भन्थे तिजभर घाँस काट्न नहरमा हराएँ, धेरै लेखेँ बिना बहर आज बहरमा हराएँ, धेरै लेखेँ बिना बहर आज बहरमा हराएँ। हस्त, धन्यवाद।
कालिका एफएमको मोती जयन्ती विशेषको लागि म एउटा जरा हट्के गजल वाचन गर्दैछु। गजल यसको रदीफ छ हुन्न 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 हुन्न। धोका दिन माटोलाई हुन्न हुन्न हुन्न, धोका दिन माटोलाई हुन्न हुन्न हुन्न, मलजल गर्न फाटोलाई हुन्न हुन्न हुन्न, धोका दिन माटोलाई हुन्न हुन्न हुन्न, मलजल गर्न फाटोलाई हुन्न हुन्न हुन्न। बहुत मिठो इज्जतदार कमाई पसिनाको, बहुत मिठो इज्जतदार कमाई पसिनाको, तुच्छ भन्न आटोलाई हुन्न हुन्न हुन्न, धोका दिन माटोलाई हुन्न हुन्न हुन्न, मलजल गर्न फाटोलाई हुन्न हुन्न हुन्न। आफ्नो गाउँ हिमाल पहाड मधेस सारा भुली, आफ्ना गाउँ हिमाल पहाड मधेस सारा भुली, माया मार्न बाटोलाई हुन्न हुन्न हुन्न, धोका दिन माटोलाई हुन्न हुन्न हुन्न, मलजल गर्न फाटोलाई हुन्न हुन्न हुन्न। अलि अलि दुख्ने घाउ हुन्छ जहाँ पनि, अलि अलि दुख्ने घाउ हुन्छ जहाँ पनि, जिस्क्याउन खाटोलाई हुन्न हुन्न हुन्न, जिस्क्याउन खाटोलाई हुन्न हुन्न हुन्न। खरखराई काठ मिली बने हाम्रो बास, खरखराई काठ मिली बने हाम्रो बास, भुल्न चोया भाटोलाई हुन्न हुन्न हुन्न, धोका दिन माटोलाई हुन्न हुन्न हुन्न, मलजल गर्न फाटोलाई हुन्न हुन्न हुन्न। मोती जयन्तीको उपलक्ष्यमा सम्पूर्ण गजल प्रेमीहरूलाई म यो ब्ल्याक एन्ड व्हाइट पिक्चरसहित धनराज गिरीको यहाँहरू सबैलाई अभिवादन। गजलको जय होस्। मोतीराम भट्टजीलाई हार्दिक श्रद्धाञ्जली अर्पण। धेरै धेरै गजलगोहरूलाई धेरै धेरै सम्झना। कालिका एफएमलाई thank you very much. Deepak Paudel बबुवा thank you very much. ल, यति नै मेरो तर्फबाट। गजल जस्तो गजल लेखौँ, यस्तो लेख लेखनीमा दम हुनुपर्छ, फुलबढी काँडा अलि कम हुनुपर्छ। गजलमय अभिवादन यहाँहरूलाई।
म इन्दिरा अधिकारी। आज म तपाईँहरू सामु एउटा गजल वाचन गर्न जाँदैछु। आस आँट र धैर्यता मरमसला रहेछ, आस आँट र धैर्यता मरमसला रहेछ, जिन्दगी बाँच्नु पनि एउटा कला रहेछ।
आश, आँट र धैर्यता मरमसला रहेछ, जिन्दगी बाँच्नु पनि एउटा कला रहेछ। वर्षौँपछि मायाको कौसीमा निहालेँ, वर्षौँपछि मायाको कौसीमा निहालेँ, म जस्तै चोट बोकेको गमला रहेछ। आश, आँट र धैर्यता मरमसला रहेछ, जिन्दगी बाँच्नु पनि एउटा कला रहेछ। उसले लगाइरहेको हार खोसेर लग्यो, उसले लगाइरहेको हार खोसेर लग्यो, उसले लगाइरहेको हार खोसेर लग्यो, खुसी लाग्यो मेरो पनि गला रहेछ। आश, आँट र धैर्यता मरमसला रहेछ, जिन्दगी बाँच्नु पनि एउटा कला रहेछ। अन्तिम शेर। विवाह गरेको केही समयपछि थाहा भयो, विवाह गरेको केही समयपछि थाहा भयो, विवाह गरेको केही समयपछि थाहा भयो, यो त प्रेमको अन्तिम श्रृङ्खला रहेछ। आश, आँट र धैर्यता मरमसला रहेछ, जिन्दगी बाँच्नु पनि एउटा कला रहेछ। धन्यवाद। नमस्कार, म इन्दिरा अधिकारी। म एउटा गजल वाचन गर्न गइरहेको छु। गजल यसरी सुरु हुन्छ। मलाई आमाले भन्नुहुन्थ्यो, बाले भन्नुहुन्थ्यो, मलाई आमाले भन्नुहुन्थ्यो, बाले भन्नुहुन्थ्यो, उड्न सकिन्न रहरको पखेटाले भन्नुहुन्थ्यो। मलाई आमाले भन्नुहुन्थ्यो, बाले भन्नुहुन्थ्यो, उड्न सकिन्न रहरको पखेटाले भन्नुहुन्थ्यो। हेर यो छातीमा आगो बले जस्तै लागिरहन्छ, हेर यो छातीमा आगो बले जस्तै लागिरहन्छ। हजुरले यही कुरा पनि आँखाले भन्नुहुन्थ्यो। मलाई आमाले भन्नुहुन्थ्यो, बाले भन्नुहुन्थ्यो, उड्न सकिन्न रहरको पखेटाले भन्नुहुन्थ्यो। दिल जम्यो पत्थर झैँ भयो फेरि पनि, दिल जम्यो पत्थर झैँ भयो फेरि पनि, दिल जम्यो पत्थर झैँ भयो फेरि पनि, बनाएन तरल बनाउँछ मायाले भन्नुहुन्थ्यो। मलाई आमाले भन्नुहुन्थ्यो, बाले भन्नुहुन्थ्यो, उड्न सकिन्न रहरको पखेटाले भन्नुहुन्थ्यो। आज आफै अरूको कुरा सुन्दै हिँड्नुहुन्छ, आज आफै अरूको कुरा सुन्दै हिँड्नुहुन्छ, सम्बन्ध बिगार्छ अरूको कुराले भन्नुहुन्थ्यो। उड्न सकिन्न रहरको पखेटाले भन्नुहुन्थ्यो। मलाई आमाले भन्नुहुन्थ्यो, बाले भन्नुहुन्थ्यो, उड्न सकिन्न रहरको पखेटाले भन्नुहुन्थ्यो। अन्तिम शेर। खुसी बाँच्छौ कि दुखाइ बाँच्छौ त्यो तिम्रो कुरा हो, खुसी बाँच्छौ कि दुखाइ बाँच्छौ त्यो तिम्रो कुरा हो, खुसी बाँच्छौ कि दुखाइ बाँच्छौ त्यो तिम्रो कुरा हो, भोक बाँध्न सकिन्न पटुकाले भन्नुहुन्थ्यो।
नमस्कार, म गोर्खे साइलो। म आज मोती जयन्तीको सन्दर्भमा एउटा गजल वाचन गर्न गइरहेको छु। मेरो गजल भुजङ्ग प्रयात छन्द अर्थात् बहरे मुतकारी मुसम्मन सालीमा बाँधिएको छ। गजल यसरी सुरु हुन्छ। छ मोती सबैका गजलमा फलेको, अझै लेखनीमा छ मोती गलेको। छ मोती सबैका गजलमा फलेको, अझै लेखनीमा छ मोती बलेको। सधैँ कोरिएका सबै शब्दभित्र म देख्दैछु मोती गजलमा खलेको। छ मोती सबैका गजलमा फलेको, अझै लेखनीमा छ मोती बलेको। जहाँ छैन मोती कुनै त्यो गजलमा, छ त्यो शब्द आफै नमिल्दै ढलेको। छ मोती सबैका गजलमा फलेको, अझै लेखनीमा छ मोती बलेको। गुरु स्थापना भई गजल लेख्नु पर्ने, गुरु स्थापना भई गजल लेख्नु पर्ने, म जान्ने बनेरै गजल हो गलेको। छ मोती सबैका गजलमा फलेको, अझै लेखनीमा छ मोती बलेको। छ गोर्खे नजान्ने गुरु सामु पर्दा, छ गोर्खे नजान्ने गुरु सामु पर्दा, गुरु मान्छ मोती गजलमा चलेको। सधैँ कोरिए छ मोती सबैका गजलमा फलेको, अझै लेखनीमा छ मोती बलेको, अझै लेखनीमा छ मोती बलेको। धन्यवाद।
सर्वप्रथम कालिका एफएमलाई धन्यवाद दिन चाहन्छु र आदरणीय गुरुवर्ग ज्यूहरूमा प्रणाम गर्न चाहन्छु र सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक हार्दिक नमन। र आज मोती जयन्तीको जन्मदिनमा उहाँको सम्झनामा उपस्थित हुन पाउँदा आभारी छु। उहाँको गजल यसरी सुरु हुन्छ। दुई आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो। दुई आँखी भौ त तयार छन्, तरबार पो किन चाहियो। तिमी आफू मालिक भई गयौ, तिमी आफू मालिक भई गयौ, सरकार पो किन चाहियो, सरकार पो किन चाहियो। हजुर, उहाँका दुई शेर मैले यसरी वाचन गरेँ। अब मेरो शब्द म भन्न चाहन्छु, मैले लय बनाएको छैन। तिमी छौ र चल्छ मुटु, तिमी छौ र त चल्छ मुटु, टाढा हुँदा रोकिन्छ प्रशासन। तिमी छौ र पो चल्छ मुटु, टाढा हुँदा रोकिन्छ प्रशास। तिमी बिनाको व्यर्थै मेरो संसार पो किन चाहियो, तिमी बिनाको व्यर्थै मेरो संसार पो किन चाहियो। मैले उहाँको माथिको शेरमा यसैमा मैले मिलाएको छु। पीडा बाधाले फेरि फाटी च्यातिएर सकियो मन यसै, पीडा बाधाले फाटी च्यातिएर सकियो मनै यसै। जति दुख्न देऊ, जति दुख्न देऊ तिमी बिना उपचार पो किन चाहियो, जति दुख्न देऊ तिमी बिना पो उपचार पो किन चाहियो। तिमी सँगै पैदल यात्रामा, तिमी सँगै पैदल यात्रामा रमाइलो पल हुनेछ, तिमी सँगै पैदल यात्रामा रमाइलो पल हुनेछ। एक्लै त साइकलै ठिकै छ, एक्लै त साइकल ठिकै छ, भो कार किन चाहियो, भो कार किन चाहियो, भो कार किन चाहियो। जहाँ छौ तिमी त्यहाँ छ, जहाँ छौ तिमी त्यहीँ छ, पहाडिलो घामले घमाइलो। जहाँ छौ तिमी त्यहीँ छ, पहाडिलो घामले घमाइलो। तिमी बिनाको दौलत सुनै सुनको तार पो किन चाहियो, तिमी बिनाको दौलत सुनको तारै तार पो किन चाहियो। तिमीसँग, आज म यो अन्तिम शेरमा जाँदैछु म। तिमीसँग साथमा हुँदा, तिमीसँग साथमा हुँदा उमङ्ग हुने थियो जीवन, तिमीसँग साथमा हुँदा रङ्ग उमङ्ग हुने थियो जीवन। मुटु बिना जिउनु के अर्थ, मुटु बिना जिउनु के अर्थ, सिँगार पो किन चाहियो, मुटु बिना जिउनु के अर्थ, श्रृङ्गार पो किन चाहियो, श्रृङ्गार पो किन चाहियो। हस्त, धन्यवाद।
यहाँहरूले सुन्नुभयो चितवन र त्यस आसपासका क्षेत्रमा रहनुभएका साहित्यकारहरूका यी महत्त्वपूर्ण र गम्भीर रचनाहरू। आज हामीले प्रविधिको प्रयोग गरेर समयअनुसार अनुकूल बनाउँदै मोतीराम भट्टलाई सम्झने प्रयास गर्यौँ। मोतीराम भट्टले नेपाली साहित्यमा जुन किसिमको गुण लगाउनु भएको छ त्यो गुण हामीले तिरेर सक्दैनौँ, तर उहाँलाई यसरी स्मरण गरेर भए पनि उहाँको त्यो प्रतिभाको, त्यो योगदानको कदर गरिरहेका छौँ। कालिका मिडिया सदैव नेपाली साहित्य, नेपाली साहित्यकार, नेपाली संस्कृति, नेपाली भाषा, नेपाली परम्पराप्रति सदैव समर्पित छ। आफ्नो स्थापना कालदेखि कालिका मिडियाले गर्दै आएको यो योगदानमा यहाँहरूले पनि यसै गरी सहयोग गरिरहनु भएको छ। हामी यहाँहरूप्रति कृतकृत्य छौँ, आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि हामी यसै गरी नेपाल र नेपालीसँग सम्बन्धित, नेपाली भाषा र नेपाली साहित्यसँग सम्बन्धित, नेपाली संस्कृति र नेपाली परम्परासँग सम्बन्धित यस्ता विशिष्ट अवसरहरू, विशिष्ट महोत्सवहरूलाई यसै गरी सम्झने प्रयास गरिरहेका हुन्छौँ। वातावरण अनुकूल भएपछि हामी प्रत्यक्ष रूपमा स्टुडियोमा जम्मा भएर कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। तर यो वर्ष हामीलाई कोरोनाका कारण, कोभिड-19 का कारण यो प्रविधिलाई प्रयोग गरेर कार्यक्रम सञ्चालन गर्ने जुन अभिभारा दियो, चुनौती दियो र एक किसिमको अवसर पनि दियो, यो सबैलाई हामीले स्वीकार गऱ्यौँ र हामीले साहित्यकारहरूलाई आमन्त्रण गऱ्यौँ र उहाँहरू प्रविधिका माध्यमबाट हामीसँग जोडिनुभयो र उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्दछौँ। जो जो हामीसँग जोडिनुभयो, जसले हामीलाई यसरी रचना उपलब्ध गराउनुभयो, यहाँहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्दछु। म कालिका एफएमको तर्फबाट, कालिका टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु र यहाँसम्म आइपुग्नुभएका, यहाँसम्म जोडिनुभएका सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक द्वारिका नेपाल यहाँबाट बिदा हुन्छु। तर बिदा हुँदै गर्दा फेरि पनि एकचोटि स्मरण गर्न मन लाग्यो, हिजो मात्रै नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व, नेपाली राष्ट्रका राष्ट्रकवि माधव प्रसाद घिमिरे यस संसारबाट बिदा हुनुभएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कालिका मिडियाका तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मोतीरामप्रति पनि फेरि एकचोटि स्मरण र श्रद्धा सुमन व्यक्त गर्दै म कार्यक्रम सञ्चालक द्वारिका नेपाल बिदा हुन्छु। हार्दिक नमस्कार।